मेरो बच्चा सरकारी स्कुलमा पढ्छ, भर्ना बन्द गरेर के त सडक आन्दोलन गर्न पाइन्न।
हिजो मात्रै लामो समयदेखि निरन्तर शिक्षकहरूले गरेको आन्दोलनमा हिजो एकजना अभिभावक आउनुभएको थियो र उहाँमाथि हातपात भएको थियो। र आज हामी हिजोको विषयलाई लिएर उहाँ अभिभावक सनोज महतसँग चाहिँ कुरा गर्दैछौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, ठिक छु।
अनि यत्रो धेरै हुलमा हिजो चाहिँ हजुर माइतिघर मण्डलामा देखिनु भयो, हजुरमाथि हातपात भयो, हिजोको घटनाको बारेमा बताइदिनुहोस् न, के भएको खास, कसरी हजुर यहाँ आइपुग्नु भयो, कसरी त्यो हातपातको विषय सुरुवात भयो?
सामान्यतया त लामो समयबाट शिक्षकहरूले शैक्षिक संस्थाहरूलाई चाहिँ आम हडतालको रूपमा लिएर काठमाडौँमा आफ्नो माग र मुद्दाहरू राखेर सडकमा हुनुहुन्छ र उहाँहरूले आफ्नो माग र मुद्दाहरू राखिरहँदाखेरि उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिरहनु भएको छ र उहाँहरूले के भन्दाखेरि चाहिँ सीमान्तकृत गरिब र निमुखा जनताहरू जसका बच्चा बच्चीहरू सामुदायिक स्कुलमा जान्छन्, सरकारी विद्यालयमा पढ्छन्, उनीहरूलाई बन्धक बनाएर आफ्नो सेवा र सुविधाको लागि लड्नु जायज छैन।
हजुर
आफ्नो सेवा र सुविधाको लागि लड्नुहुन्छ भने पनि लड्नुहोस्, लडिरहनुहोस्, तर उहाँहरूले के त भन्दाखेरि आन्दोलनको मोडालिटी चेन्ज गरेर अब विद्यालय पनि सुचारू गर्दै आफ्नो आन्दोलन लानुपर्छ भन्ने सन्देश दिनको लागि एउटा अभिभावकको तर्फबाट त्यति कुरा राख्नको लागि म गएको थिएँ र म त्यही गएँ जहाँ जाँदाखेरि उहाँहरूसँग संवाद गर्न सकिन्थ्यो, मेरो कुराकानी अभिभावकको कुराकानीहरूलाई सुनाउन सकिन्थ्यो र त्यही क्रममा उहाँहरूबाट म माथि सामान्य हातपात होइन धकेलाधकेल भएको हो।
हजुर। अनि हजुर जस्तो मान्छे एउटा प्रधानमन्त्री अनि शिक्षा मन्त्रीले चाहिँ सम्बोधन गर्न नसकेको कुरामा म यत्रो हजारौँको सङ्ख्यामा शिक्षकलाई म सम्झाउन सक्छु भन्ने कसरी आँट आएर छिर्नुभयो?
होइन, शिक्षकलाई सम्झाउन सक्ने नसक्ने, प्रधानमन्त्रीले के बुझ्नुभयो, माग पुरा गर्नुभयो भएन, शिक्षा मन्त्रीले के गर्नुभयो, त्यो अर्को कुरा हो। जति बेला विद्यालय शिक्षाको कुरा हुन्छ त्यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो विद्यालयमा पढ्ने नानी बाबुहरू हुन्, विद्यार्थीहरू हुन् र विद्यार्थीको सवाललाई ओझेल बनाएर विद्यार्थीलाई बन्धक बनाएर अनि यति हजार विद्यार्थी हामीले पढाएनौँ भने बन्धक हुन्छन्, त्यस कारणले गर्दाखेरि हाम्रा माग मुद्दाहरू पुरा गर भनेर के हो त भन्दाखेरि आन्दोलन गर्नु त्यो जायज थिएन र एउटा अभिभावकको नजरबाट के हो भने जे कुरा जायज भएन त्यसको प्रतिरोध र प्रतिकारको स्वरूप मैले आफ्नो आवाज उठाएको।
हजुर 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 हजुर। होइन, त्यसको लागि त हजुरलाई स्थानीय निकाय थियो, हजुर वडामा जान सक्नुहुन्थ्यो, जनप्रतिनिधिसँग कुरा गर्न सक्नुहुन्थ्यो, किन हजुर यहीँ आउनुपर्ने के देख्नुभयो त्यस्तो? हजुरले समन्वय गर्नुभयो आफ्नो चाहिँ वडासँग, जनप्रतिनिधिसँग, हाम्रो स्कुल बन्द भइरहेको छ, विद्यार्थीको भविष्यमाथि खेलवाड भयो भनेर हजुरले आफ्नो स्थानीय तहमा पनि त कुरा उठाउन सक्नुहुन्थ्यो नि।
हेर्नुहोस्, उहाँहरूको जुन माग छ यो मागहरू मध्येमा एउटा प्रमुख माग होइन, जुन कुरा एड्रेस भयो भने अरू सबै कुराहरू उहाँ छोडेर जान तयार हुनुहुन्छ।
हजुर।
त्यो भनेको के हो? त्यो भनेको स्थानीय तहको मातहतमा हामी रहँदैनौँ भन्ने होइन उहाँहरूको के हो त भन्दाखेरि अडान हो। जब उहाँहरू स्थानीय तहको मातहतमा हामी रहँदैनौँ भनेर आन्दोलन गरिरहनु भएको छ भने म गएर वडा सदस्यलाई, वडा अध्यक्षलाई या मेयरलाई के भन्न सक्छु एउटा अभिभावक? त्यस कारणले गर्दाखेरि होइन उहाँहरूको जुन माग थियो स्थानीय अन्तर्गत नरहने भन्ने जुन अडान छ उहाँहरूको प्रमुख अडान हो होइन, त्यही अडानको कारणले गर्दाखेरि मैले वडा सदस्य या वडा अध्यक्षलाई मेरो गुनासो गर्नुको कुनै अर्थ यति बेला छैन।
अनि त्यहाँनिर हजुरको वडामा त्यो स्कुलमा पढाउने बच्चाको अभिभावक हजुर मात्रै नै हुनुहुन्थेन होला, अरू पनि हुनुहुन्थ्यो होला। कमसेकम समग्रमा अलि धेरै चाहिँ हजुरको अभिभावक जुटेर जनदबाब दिएको भएदेखि वडाबाट पनि केही हुन सक्थ्यो कि हजुरलाई वडाबाट एक्लिएर हजुर यो माइती घरमा आउनुभयो?
यस्तो हेर्नुहोस्, लोकतन्त्र भनेको चाहिँ के कुरा हो भन्दाखेरि तपाईँले ठुलो हुल हुज्जत गर्नुहुन्छ, 10,000 मान्छे जम्मा गर्नुहुन्छ भने तपाईँको आवाज आवाज हो। अनि तपाईँ के हो त भन्दाखेरि आफ्नो कुराकानी स्वतन्त्रपूर्वक रूपमा होइन एक्लै राख्नुहुन्छ भने तपाईँको आवाज आवाज होइन भन्ने कुरा होइन।
होइन,
त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक मुलुक हो र यो लोकतान्त्रिक मुलुकमा आम नागरिकलाई आफ्नो आवाज स्वतन्त्र ढङ्गले होइन सशक्त ढङ्गले राख्ने त्यति नै छुट छ जसलाई के हो त भन्दाखेरि लाखौँको भिड बनाएर के हो त भन्दा सडकमा आउने छुट छ, त्योभन्दा पनि बढी छुट, त्योभन्दा पनि बढी के हो त भन्दाखेरि अधिकार स्वतन्त्र रूपमा आफ्नो आवाज राख्नेलाई छ।
ठिक छ। अनि हिजो हजुरलाई त्यो धकेला धकेल हुँदा कतै चोटपटक त केही लागेन?
होइन, चोटपटक त्यस्तो केही लागेन।
जुन चाहिँ हिजोको आन्दोलनमा हजुर धक्कामुक्की भएर निस्किनु भयो, अनि आज फेरि किन आउनुभयो हजुर यो आन्दोलनमा? अलिकति नबुझेको विषय, सिङ्गल हुनुहुन्छ त्यसैमाथि।
हिजोको धक्कामक्कीबाट आज फेरि किन आउनुभयो भन्ने कुरा होइन कि अभिभावकहरू जो सबैभन्दा बढी मर्कामा छन्, यो सबै के हो त भन्दाखेरि वातावरणले गर्दाखेरि, त्यो अभिभावक भएको कारणले गर्दाखेरि यो विषयलाई नटुङ्ग्याइकन र शिक्षकहरूलाई यो त भन्दाखेरि विद्यालय नफर्काइकन अब अभिभावकले सडक छोड्न मिल्दैन भन्ने सन्देश दिनको लागि म फेरि पनि यो त भन्दाखेरि माइतीघर मण्डलामा छु।
हो, अनि हजुर त आज पनि एक्लै हुन्छ, अरू कोही अभिभावक बोकेर आउनु भएको छ?
आज म एक्लै हुँदाखेरि पनि त तपाईँ सँगै हुनुहुन्छ नि, होइन?
म मात्रै सँगै छु भनेर।
तपाईँ किन सँगै हुनुहुन्छ भन्दाखेरि अभिभावकको आवाज पनि अब सडकमा आयो भन्ने कुरालाई के हो त भन्दाखेरि तपाईँ चाहिँ होइन आम नेपालीको बिचमा पुर्याउनको लागि तपाईँ मसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के हो त भन्दाखेरि कुनै हुलहुज्जत गरेर अब चारजना मान्छे जम्मा गरेर ढुङ्गा हानेर त समस्याको समाधान हुँदैन नि। त्यस कारणले गर्दाखेरि स्वतःस्फूर्त रूपमा अभिभावकहरू सडकमा नआएसम्म म एक्लै सडकमा रहनेछु र म सडक छोड्नेवाला चाहिँ छैन।
कति दिनसम्म बस्नुहुन्छ सडकमा?
त्यसको कुनै टुङ्गो छैन। जति बेलासम्म शिक्षकहरू के हो त भन्दाखेरि विद्यालय फर्कँदैनन्, फर्काउन सकिन्न, त्यति बेलासम्म होइन म सडकमै रहेर उहाँहरूलाई फर्किनको लागि निरन्तर रूपमा अपिल गरिरहन्छु।
के छ कुनै शिक्षकहरूसँग कुनै सङ्गठनसँग हजुरको केही वार्ता, टेबलमा बस्ने केही गफगाफ हुने सहमतिको विषयहरू केही भएको छ?
हिजो धक्कामक्की भइसके पछाडि शिक्षकहरूलाई वार्ताको लागि या चाहिँ के हो त भन्दाखेरि चाहिँ समन्वयको लागि, कुराकानीको लागि आउनुहोस् भनेर मैले निमन्त्रणा गरेको थिएँ। उहाँहरूले 5 बजे हामी आउँछौँ भन्ने पनि कुराकानी गर्नुभएको थियो, तर उहाँहरू आउनु भएन होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूसम्म प्रत्यक्ष रूपमा संवाद हुन सकेको छैन।
कहाँ वार्ता बस्ने कुरा थियो हजुरहरूको? हजुरहरूको संवाद कहाँ हुने कुरा थियो त्यति बेला?
हामी संवाद त्यहाँबाट धक्कामक्की गरिसके पछाडि होइन यहीँ जहाँ चाहिँ के हो त भन्दाखेरि पुलिसले रेस्क्यु गरेर मलाई लगेको थियो होइन। गइसके पछाडि अभिभावकको आवाज पनि यस्तो आएको हुनाले गर्दाखेरि तपाईँहरू शिक्षक महासङ्घका प्रतिनिधिहरू होइन अभिभावकको कुराकानी सुन्नको लागि आउनुहोस् भनेर प्रहरी प्रशासनले बोलाएको थियो, जिल्ला प्रहरी प्रशासन काठमाडौँले होइन। उहाँहरूले आउने कमिटमेन्ट गर्नुभएको थियो, 5 बजेको लागि समय दिनुभएको थियो। 6 बजेसम्म मैले कुरेँ, तर उहाँहरू त्यहाँ आउन चाहनु भएन र उहाँहरूले फोन अफ गर्नुभयो।
हिजो देखेको भिडियोमा हजुरको कपडाहरू तानेको, त्यो सायद झन्डा जस्तो के देखिएको थियो लतारेको, के छ त्यो? हजुरलाई धक्कामुक्की गर्ने चाहिँ टिचरलाई केही कारबाही भयो कि भएन? हजुरले कारबाहीको लागि केही माग गर्नुभयो कि भएन, के भयो?
होइन, उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुनै मेरो माग छैन होइन। उहाँहरू शिक्षित हुनुहुन्छ, त्यस कारणले शिक्षित हुनुहुन्छ सायद होइन। जुन व्यवहार गर्नुभयो त्यो व्यवहार, कपडा च्यातेको व्यवहार, धक्कामक्का गरेको व्यवहार, लात हानेको व्यवहार या चाहिँ के हो त मुक्का हानेको व्यवहार जुन उहाँहरूको थियो त्यो त बेलुका नै उहाँहरूले आफैले समीक्षा गरिसक्नु भयो। त्यस कारणले त्यो समीक्षा गरेको कारणले गर्दाखेरि आज होइन माइतिघर मण्डलामा म बसिरहँदाखेरि कुनै आक्रमण हुने सम्भावना टाढा टाढासम्म पनि देखिन्न होइन।
छैन।
उहाँहरूले के हो त भन्दाखेरि आउनुहुन्छ होइन। हिजो यो सन्देश दिने विद्यालय फर्क भन्ने मान्छे आज पनि माइतिघर आएछ भनेर ठुलो ठुलो हेरिरहनु भएको छ होइन।
हजुर हजुर।
कसैले हात मिलाएर जानुभएको छ, कसैले के हो त भन्दाखेरि चाहिँ होइन हाई येल्लो गरेर जानुभएको छ। त्यसले के देखाउँछ भन्दाखेरि इमिडिएट रूपमा उहाँहरूलाई पनि के थियो होला भन्दाखेरि हामी मात्रै अन्यायमा परेका छौँ, हाम्रा मात्रै पिर मर्का छन्, हाम्रा मात्रै दुःख छन् भन्ने लागेको थियो होला। तर के कुरा हो भन्दाखेरि उहाँहरूको यो व्यवहारले गर्दाखेरि आम विद्यार्थीहरू र अभिभावकहरू झन् त्योभन्दा बढी दुखी छन् भन्ने कुरा उहाँहरूले एक्कासी सुन्दाखेरि पचाउन सक्नु भएन, किनभने उहाँहरूको स्वार्थभन्दा अलिकति बेगर थियो होला त्यो सायद। र बेलुका उहाँहरूले घर गइसके पछाडि फेरि के सोच्नुभयो होला भन्दाखेरि साँच्चै अभिभावक मर्कामा छन्, विद्यार्थी मर्कामा छन् भन्ने कुरा जुन उहाँहरूले महसुस गर्नुभएको छ, उहाँहरूलाई त्यो महसुस गराउनु नै सबैभन्दा ठुलो कुरा हो। कुनै एउटा एकजोर कपडा च्यातिनु होइन, एक दुई लात मुक्का के हो त भन्दाखेरि खानु, धकेला धकेल हुनु, यसलाई मैले ठुलो कुरा लिएको छैन। पुलिस केस गरेर कसैलाई कारवाही गर्नुपर्छ भनेर अपिल गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्दैन।
त्यहाँनिर त्यो धक्कामुक्कीमा चाहिँ के भनेको थियो भने यहाँ घुसपेट भयो, पार्टीको झोले छिर्यो, यो चाहिँ हाम्रो आन्दोलन बिथोल्न आयो भन्ने जस्ता कुराहरू भएको थिए। त्यो संवादमा हामीले सुनेको कुरा। के हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्छ? हजुरलाई कसैले खटाइएको व्यक्ति हो त त्यसो भए?
हेर्नुहोस्, त्यो आन्दोलनमा कसले आन्दोलन गरेको हो? शिक्षक महासङ्घले। शिक्षक महासङ्घ किन भयो भन्दाखेरि विभिन्न प्रकारका शिक्षकका सङ्घ र सङ्गठनहरू छन्। ती सङ्घ र सङ्गठनहरू के को आधारमा बनेका छन् भन्दाखेरि राजनैतिक आस्थाको आधारमा बनेका छन्।
एकदम।
कोही काङ्ग्रेस निकट, कोही कम्युनिस्ट निकट, कोही के हो त भन्दाखेरि अन्य ससाना दलहरू निकट रहेका 17-18वटा के हो त भन्दाखेरि पोलिटिकल पार्टीका भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनको रूपमा होइन, राजनीतिको पेटी ठेकदारको रूपमा उहाँहरूले के हो त आफ्नो सङ्घ सङ्गठनलाई राख्नु भएको छ। उहाँहरू आफै चाहिँ के कुरा हो त भन्दाखेरि चाहिँ होइन राजनैतिक रूपमा घुसपैठहरू नै हुन्। उनीहरूले के हो त राजनीतिक नेतृत्वलाई, उनीहरूले पहुँचवालाहरूलाई होइन प्रभावमा पारेर आफू के हो त अस्थायीमा घुस्ने, राहतमा घुस्ने, अन्य विविध कोटामा घुस्ने।
अनि के भन्दाखेरि फ्रेस शिक्षकहरू आउलान्, प्रतिस्पर्धा गरेर आफूभन्दा के हो त भन्दाखेरि जान्ने बुझ्ने आउलान्, आफूभन्दा अब्बल आउलान् भनेर त्यसलाई रोक्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो वा त्यो रूपमा आन्दोलन गरेर होइन शिक्षक सेवा आयोगबाट आफू अप्रत्यक्ष रूपमा ब्याकडोरबाट घुस्ने गरेर हिजो पनि त्यो के हो त भन्दाखेरि क्रम थियो, पञ्चायतमा पनि थियो, पञ्चायत पछाडि पनि त्यो क्रम रहि नै रह्यो। अहिले भएका के हो त भन्दाखेरि कैयन थायी शिक्षकहरू त्यसरी नै थायी भए र अहिले पनि करार राहतहरू त्यसरी थायी हुनको लागि जुन प्रयत्न गरिरहनु भएको छ, मेरो नजरमा उहाँहरू चाहिँ घुसपैठिया हो। पहुँचको आधारमा राजनीति के हो त भन्दाखेरि चाहिँ दलको आधारमा उहाँहरूले जुन पेटी ठेक्का चलाउनु भएछ राजनीतिको, त्यो चाहिँ उहाँहरू चाहिँ घुसपैठिया हो। तर म चाहिँ के कुरा हो भन्दाखेरि म चाहिँ आफ्नो नानी बाबुलाई स्कुलमा पढाइरहेको अभिभावक हो र त्यो अभिभावकको नाताले म उहाँहरूलाई सधैँभरि भन्छु, बार बार भन्छु, उहाँहरू नफर्केसम्म भन्छु कि विद्यार्थीलाई बन्धक बनाएर आफ्नो माग मुद्दालाई पुरा गर्नलाई के हो त भन्दाखेरि बाध्य बनाउनु भनेको कसैले अपहरण गरेर फिरौती माग्नु सोचरा हो, यो अपराध हो, यो अपराध शिक्षकहरूले गर्न मिल्दैन।
ठिक छ, हजुर कुरालाई मनन गर्दै अब जस्तै यो आन्दोलन यति धेरै ऐनको लागि, शिक्षा ऐनको लागि आन्दोलन भइरहेको छ, आन्दोलनलाई थेग्न नसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ 48% नै पास गर्न नसक्ने, तिमीहरू यहाँ रोडमा किन आउने, 5 जना आयो हुन्थ्यो भन्ने कुरा गर्दै गर्दा उहाँकै पार्टीको चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्रीले समेत चाहिँ हिजो मात्रै राजीनामा दिनुभएको छ यो ऐनकै विषयलाई लिएर भनेर चाहिँ बाहिर हल्ला आइरहेको छ। के छ अब शिक्षा मन्त्रीले नसकेको कुरालाई चाहिँ अब म चाहिँ टिचरहरू चाहिँ जसै फर्काउँछु र मेरो चाहिँ मागलाई चाहिँ जसरी पुरा गर्छु भन्ने हजुरसँग आँट कसरी आयो?
हेर्नुहोस्, शिक्षा ऐनमा कमजोरी छ, शिक्षा ऐन अथवा नेपालको शिक्षा व्यवहारिक भएन, व्यावसायिक भएन, यसले बेरोजगार उत्पादन गर्यो, यसले असल मानसिकताको विकास गरेन, यी सबै समस्याहरू छन्। तर यी सबै समस्या भएको कारणले गर्दाखेरि 48% विद्यार्थी मात्रै पास भएका हुन् त। त्यो 48% भित्र पनि प्राइभेट स्कुलहरू, निजी स्कुलहरूको योगदानलाई छुट्याउने हो भने सरकारी स्कुलले पास गरेका विद्यार्थीको सङ्ख्या कति प्रतिशत हो? त्यो शिक्षा ऐन नआएको कारणले गर्दाखेरि भएको, त्यो शिक्षा नीति गलत भएको कारणले गर्दाखेरि भएको, त्यसप्रति चाहिँ जिम्मेवार हुनु पर्दैन।
एकदमै न्यून होला।
लोकतन्त्रमा हरेक नागरिक जिम्मेवार हुनुपर्छ र जो जुन तहमा छ, जो जुन तब्कामा छ, जो जहाँ छ ऊ जिम्मेवार भयो भने मात्रै के हो त भने लोकतन्त्र म्याच्योर्ड हुन्छ। यसमा के हो त भने लोकतन्त्रमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई के हो त भने आरोप लगाएर गल्ती फलानुको मात्रै हो, मेरो चाहिँ छैन भनेर के हो त भने उम्किन पाइँदैन। त्यस कारणले गर्दाखेरि शिक्षाको जुन हरिबिजोग छ, विद्यार्थीहरू पास नभएको जुन परिस्थिति छ, विद्यालय के हो त भन्दाखेरि शिक्षा जुन के हो त भन्दाखेरि सरकारी र यो चाहिँ सामुदायिक शिक्षाको जुन के हो त भने बेहालत छ, यसप्रति सबैभन्दा बढी जिम्मेवार शिक्षक आफै पनि हुनुपर्छ।
जस्तै यो आन्दोलनमा आएका कयौँ शिक्षकहरू चाहिँ आफै चाहिँ बोर्डिङ स्कुल सञ्चालकहरू भन्ने पनि सुन्नमा आएको छ। आफै बोर्डिङ स्कुल सञ्चालन गर्ने अनि यहाँ आएर चाहिँ शिक्षा लागू गर भनेर नाच्दै गरेको, फिस चाहिँ थोरै भयो। अब चाहिँ किताब पनि के छ भने अहिले जुन चाहिँ 3 क्लासमा छोरो छ, 2 क्लासमा छोरी छ भने 3 क्लासमा पढेको किताब अहिले 2 क्लासमा आफ्नै छोरोले पढ्न पाउँदैन। यो छ नि अहिले जुन चाहिँ बोर्डिङ स्कुलहरूमा, जुन चाहिँ बोर्डिङ स्कुल सञ्चालन गरेर आएर चाहिँ यो सडक तताउने, सडकमा रडाको मचाउने, अनि जति सरकारी स्कुलमा पढाउने टिचरहरू चाहिँ विद्यार्थी आफ्नो बच्चा चाहिँ बोर्डिङमा पढाउने अनि अर्काको बच्चा चाहिँ सरकारी स्कुलमा आएन भनेर रडाको मचाउने, यो सडकमा आएर ताण्डव नृत्य नचाउने शिक्षकलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा त म निजी विद्यालयहरू जुन छन्, निजी विद्यालयहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि नेपालमा निजी विद्यालय भएको थिएन भने, रहन नथ्यो भने शिक्षकले पढाउनुपर्छ, व्यवस्थापन गरेर के हो त भन्दाखेरि 100% पास गर्न सकिन्छ। यति कम तलबमा पनि सामान्य ढङ्गले के हो त भन्दाखेरि टिचरहरूले पनि पढाएका विद्यार्थीहरू 100% पास हुन सक्छन् भनेर सरकारी विद्यालयमा पढ्ने पढाउने के हो त भने शिक्षकहरूलाई ऐना पनि देखाउन सकिन्थेन। आजको दिनमा के कुरा हो भन्दाखेरि जुन निजी विद्यालयमा पढाइरहेका शिक्षकहरू छन्, कम तलबमा छन्, उहाँहरूको इन्फ्रास्ट्रक्चर के हो त भन्दाखेरि निजीको हेरेर कमजोर छ होइन, र पनि त्यहाँबाट के हो त भन्दाखेरि 100% विद्यार्थीहरू पास भएका छन्, धेरै प्रतिशत विद्यार्थीहरू पास भएका छन्। सरकारी विद्यालयहरू के हो त भन्दाखेरि चाहिँ कैयन विद्यालयहरू के हो त भन्दाखेरि निल गएका छन् एसईको रिजल्टमा होइन। त्यो ऐना आज के हो त भन्दाखेरि यसरी पढाउनु पर्छ, निजीहरूले यसरी पढाएका छन्, एउटै कोर्स हो, एउटै शिक्षा ऐन अन्तर्गतको एउटै कोर्स डिजाइन भएको, तपाईँहरूले चाहिँ किन पास गराउन सक्नु भएन भनेर देखाउन त पाइएको छ। यदि त्यो हुन्थेन भने त के हो त भन्दाखेरि उहाँहरूलाई के हो त भन्दाखेरि कुनै दृष्टान्त देखाउन पनि नसकिने रहेछ नि त।
हजुरले होइन ठ्याक्कै भन्दा ठ्याक्कै मैले हजुरको कुरामा सुन्नु होइन, त्यहाँनिर हजुरले भने जस्तो चाहिँ शिक्षकलाई तलब कम छ बोर्डिङ स्कुलको भन्दै गर्दा फेरि फिस त महँगो छ नि सर, त्यहाँनिर पनि त एकदमै चाहिँ ठुलो चाहिँ व्यापार छ त शिक्षामा।
हेर्नुहोस्, एउटा कुरा के कुरा हो त भन्दाखेरि निजी स्कुलमा जुन के हो त भन्दाखेरि पढाइरहेको छ, निजीमा व्यापार छ, तर के हो त भन्दा सरकारको लगानी त छैन नि।
शिक्षामा व्यापार छैन, निजीमा छैन
तपाईँ र मैले के हो त भन्दा पसिना काटेर के हो त भन्दाखेरि जुन के हो त भन्दाखेरि चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ, त्यो ट्याक्स त के हो त भने कति पनि के हो त भने निजी विद्यालय लगेका छैनन् नि। जसले के हो त भन्दाखेरि सरकारी विद्यालयलाई विश्वास गर्दैनन्, सामुदायिक विद्यालयमाथि विश्वास छैन होइन, तिनीहरूले के हो त भन्दाखेरि म निजीमा पढाउँछु मेरो निजी लगानीमा भनेर पढाउँछन् भने धेरै आपत्ति गर्नु के छ? त्यसमा आपत्ति गर्नु धेरै कुरा केही छैन होइन। तर के कुरा हो त भन्दाखेरि यहाँ सरकारी विद्यालयको विद्यार्थी र नेपाल सरकारले के हो त भन्दाखेरि खर्च गरेको विद्यालय शिक्षामा खर्च गरेको रेसियोलाई हेर्ने हो भने एउटा विद्यार्थीको टाउकोमा पचासौँ हजार होइन नेपाल गभर्मेन्टले खर्च गरिरहेको छ होइन। विद्यालय शिक्षा होइन पूर्णतया के हो त भन्दाखेरि निःशुल्क हुने होइन, अनिवार्य हुने भनेर हाम्रो संविधानले के हो त भन्दा ग्यारेन्टी गरेको छ होइन। यो परिस्थितिमा सरकारले त्यति प्रायोरिटाइज गर्दा गर्दै पनि, लगानी गर्दा गर्दै पनि जुन नतिजा निस्किरहेन, यसप्रति शिक्षकहरू जिम्मेदार हुनु पर्दैन
होइन। आज जुन सरकारी स्कुलमा पढाउने शिक्षकलाई आफैप्रति के विश्वास छैन भने आफू चाहिँ बदाम खाने, सुन्तला छोडाएर खाने, घाम तापेर बस्ने अनि आफ्नै बच्चा लगाएर फेरि त्यही बोर्डिङ स्कुलमा हालेर बसिरहेछन्। त्यो शिक्षकलाई चाहिँ आफ्नो विद्यालयप्रति विश्वास छैन भने बच्चाको भविष्य कसरी उज्जवल बन्छ ल भन्नु न।
होइन। त्यही त म यही कुरालाई लिएर यो सडकमा छु कि तपाईँहरू आफ्नो विश्वास उहाँहरूलाई किन छैन भन्दाखेरि हिजो उहाँहरू के हो त भन्दाखेरि पञ्चायतमा सेवा घुस्दाखेरि पनि के हो त भन्दाखेरि नेताको होइन सिफारिसबाट के हो त भन्दाखेरि चुरोटको बट्टामा के हो त भन्दाखेरि सिफारिस लिएर घुस्नुभयो, यस्तै आन्दोलन गर्नुभयो र के भन्दाखेरि सीमित प्रतिस्पर्धाको बिचबाट शिक्षक के हो त भन्दाखेरि शिक्षकको बिचबाट मात्रै प्रतिस्पर्धा हुने, अस्थायी अस्थायीको बिचबाट मात्रै प्रतिस्पर्धा हुने ढङ्गले उहाँहरू थाहै हुने प्रक्रियामा जानुभयो। त्यही थाहै भएका टिचरहरू अहिले के भन्दाखेरि चाहिँ विद्यालयको हेडमास्टरबाट चलाइरहेका छन्। र अहिले के हो त भन्दाखेरि जो नेताको पहुँचबाट होइन, जो के हो त भन्दाखेरि शक्तिशाली व्यक्तिको के हो त भन्दाखेरि चाहिँ पहुँचबाट जो करारमा या अन्य कुनै प्रकारको अस्थायी जागिरमा के हो त भन्दाखेरि शिक्षामा घुसिरहेका छन्, उनीहरू पनि के हो त भन्दाखेरि आफ्नो होइन चाहिँ अगाडिको जेनेरेसनलाई हेरेर कुनै प्रकारको दबाब प्रभाव र कुनै प्रकारको हङ्गामा गरेर के हो त भन्दाखेरि शोर शराबा गर्न सक्यो भने होइन स्वतः थाहै हुन सकिन्छ या चोर बाटोबाट सजिलो ढङ्गले थाहै हुन सकिन्छ भनेर उहाँहरू लागिरहनु भएको छ। यो कुरा गलत छ।
अब
यो कुराले के हो त भन्दा नेपालको शिक्षालाई अझै पनि के हो त भन्दाखेरि राम्रो शिक्षा आए पनि होइन यो स्वतः थाहै गर्ने सीमित मात्रामा प्रतिस्पर्धा, सीमित चाहिँ करारका शिक्षकहरूको बिचबाट प्रतिस्पर्धाबाट चाहिँ शिक्षक नियुक्ति गर्ने हो भने, फ्रेस मान्छेलाई शिक्षक नियुक्ति गरेर ल्याउन नसक्ने हो भने शिक्षा ऐन गतिलो आउला, तर अब फेरि पनि के हो त भन्दाखेरि 30औं वर्ष होइन यो दुःख यो चाहिँ के हो त भन्दाखेरि यही स्थिति हामीले भोग्नै पर्छ।
भन्नाले हजुरको कुरा चाहिँ यहाँ सुधारे पनि शिक्षक सुध्रिन पर्यो, प्रणाली सुध्रिन पर्यो भन्ने कुरा हो।
शिक्षक सुध्रिनु पर्यो, प्रणाली सुध्रिनु पर्यो, मानसिकता सुध्रिनु पर्यो,
अभिभावक पनि सुध्रिन पर्यो, बच्चा सुध्रिन पर्यो नि।
त्यो त डेफिनेटली सुध्रिनु पर्यो।
हजुरले बच्चा कहाँ कुन स्कुलमा पढाउनुहुन्छ? सरकारी बोर्डिङ?
म यदि के हो त भन्दाखेरि सरकारी स्कुलमा या सामुदायिक स्कुलमा मैले मेरो आफ्नो बच्चालाई नपढाइरहेको भए सडकमा आएर शिक्षकको बिचमा यसरी के हो त भन्दाखेरि बोल्न सक्ने होइन, दसौँ हजारको शिक्षकको बिचमा आएर तिमीहरू विद्यालय फर्क होइन, मेरो नानी बाबुलाई बन्धक बनाएर तिमीहरू आफ्नो माग मुद्दा र स्वार्थ पुरा गर्न पाउँदैनौ भन्ने हिम्मत नै हुन्थेन नि।
ल हामी भिडियोको अन्तिममा पनि छौँ। अहिले टिचरहरूलाई चाहिँ यो आन्दोलनमा टिचरलाई ठ्याक्कै हजुरको सन्देश के छ?
तपाईँहरूको आफ्नो माग मुद्दा राख्नु छ, पुरा गराउनको लागि दबाब दिनु छ भने आन्दोलनको स्वरूप फेर्नुहोस्। जुन आन्दोलन गर्दाखेरि हामीलाई आपत्ति हुँदैन, अभिभावकलाई आपत्ति हुँदैन, विद्यार्थीले पढ्न पाउँछन्, उनीहरूको पठन पाठन रोकिँदैन, त्यो प्रकारको परिस्थिति बनाउनुहोस्, आन्दोलन जारी राख्नुहोस्, तर विद्यालय तत्काल खोल्नुहोस् भन्न चाहन्छु।
ठिक छ, हजुरको यो आन्दोलन पनि सफल रहोस्, हजुरले गरेका मागहरू र हामी सबैको चाहना शिक्षकहरू छिट्टै विद्यालय फर्किनु र विद्यार्थीहरूलाई चाहिँ पढाउन् भन्ने पनि छ। र अब भिडियोको अन्तिममा जाँदा जाँदै मैले सोध्न बिर्सेका र हजुरलाई मनमा भन्न लागेको केही कुरा छ भने राख्नुहोस् अनि बिदा हुँ।
तपाईँहरूले यो आवाज, अभिभावकको आवाज देशभरि पुर्याउने जुन जमर्को गरिरहनु भएको छ होइन, र हिजोको दिनमा पनि मिडियाको साथीहरूको क्यामेरा मात्रै नभइदिएको भए सायद पुलिसको डन्ठाले मात्रै पनि मलाई बचाउन सक्ने परिस्थिति रहन्थेन होला होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो साथ र समर्थनप्रति म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु होइन, र तपाईँहरूको यो योगदान म सम्झिरहनेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।